सो हेलो एन्ड नमस्ते, welcome back to my new vlog. एकदमै लङ टाइम पछि होइन, आजभोलि लगभग 5-6 दिन भइसक्यो होला मैले भ्लग गर्न नपाएको चाहिँ। र आज चाहिँ हामी एउटा सानो भिडियोको सुटिङको लागि तल यता तलतिर जाँदैछौँ होइन। यसो भिडियो आज चाहिँ धेरै टाइम भइसक्यो, त्यही भएर भ्लग पनि गर्नु पऱ्यो भनेर यसो लागिरहेको छु होइन। अनि मसँग चाहिँ गोपाल पनि छन् अगाडि, टक्क गोपाल र म जाँदैछौँ। अनि आज सायद आज चाहिँ यही भ्लग नै आउँछ, अनि भोलि चाहिँ हाम्रो त्यो भिडियो आउँछ। आज एकदमै राम्रो भिडियो गराउने भन्ने सोचिरहेको छौँ, कस्तो हुन्छ र भिडियोलाई चाहिँ फुल वाच गरिदिनु होला, कस्तो के कस्तो हुन्छ। अब हामी तल गएर गराउनेछौँ। यहाँबाट चाहिँ तुलसीपुर बजार एकदमै खतरा देखाउने रहेछ, टक्क पारीतिर ऊ होइन, यताबाट भ्यू चाहिँ राम्रो देखाइरहेछ। अनि हामी यहाँबाट अब तल जान्छौँ, अनि त्यहाँ के के हुन्छ हाम्रो, अनि रमाइलो पनि हुन्छ। त्यसपछि चाहिँ भ्लग गर्छौँ, अनि भिडियो पनि हुन्छ आज, के कस्तो हुन्छ। भिडियोलाई चाहिँ फुल वाच गरिदिनु होला, के कस्तो हुन्छ हामी देखाउँदै गर्नेछौँ। अहिले चाहिँ हामी यहाँ एकान्त यसो टक्क जङ्गलतिर आएको छौँ होइन। यहाँ चाहिँ दामी रहेछ क्या, भनौँ न टक्क हावासावा चल्ने। परतिर घामले पुरै सेतो मान्छे पनि मलाई कालो बनाइदिइसकेको थियो होइन।
यता मलाई पनि देखाउनु आउँछ।
अनि यता यहाँ आएपछि चाहिँ ट्याक्क हावा चल्ने नेचुरल रहेछ, दामी लाग्यो।
यताको नेचरहरू दामी छ,
अनि हाम्रो साथीहरू चाहिँ नयाँ साथीहरू भेटिएका छन्, आज नयाँ साथी जोटिएका छन्।
खुसी लाग्यो, खुसी
हाम्रो पुरानो साथी चाहिँ अगाडि फेरि पुरा स्पिडमा छन् क्या होइन।
लगभग तुलसीपुर हल्लिन्छ।
तुलसीपुर हल्लाउने केटाहरू हुन् नि,
अनि त्यस्तो भन्दा
तुलसीपुर हल्लाउँछन् है यिनीहरूले चाहिँ फेरि। अहिलेसम्म त्यो भूकम्प आयो नि 2072 सालको, यिनीहरूले हल्लाएर हो क्या।
नै हो, हामीले हल्लाइन हो। यस्तो यस्तो त कमेडी त गर्ने हो। हजुर, त्यहाँ जोगिनु होला तपाईँहरू घरतिर। अर्को भूकम्प पनि आउँदैछ हाम्रो, त्यति गाह्रो हुन्न होला जस्तो लाग्छ मलाई। ठिक छ, त्यही पनि हामी सक्दो प्रयास गर्छौँ छिटै पठाउने।
अनि छिटै पठाउने। र हामी चाहिँ आज एउटा नयाँ भिडियोको सुटिङको लागि गरेका छौँ। आज हामीले एउटा फरक दिने प्रयासमा छौँ होइन। अनि यो भ्लग चाहिँ आज आउँछ, अनि त्यो भिडियो चाहिँ हामीले आज सुटिङ गरेर चाहिँ एडिट सिडिट गरेर भोलितिर आउँछ। त्यसको पनि हेरिदिनु होला, आजको पनि हेर्नु पर्यो।
हामी एउटा एकान्त जङ्गलमा गइपुगेका छौँ।
आजको बवाल आउनेवालो छ, टक्क सबैको जीवनमा मेल खाने कुराहरू छ क्या स्टुडेन्ट जीवनमा। अब त्यो चाहिँ भिडियोबाट नै थाहा हुन्छ, त्यसको लागि प्रतीक्षा गर्नुपर्ने हुन्छ।
बाँकी हामी बाँकी
अनि भिडियोमा
भिडियोमा देखाउन गइरहेका छौँ।
हाम्रो कलाकारहरू यहाँ हुन्छन् होइन। यसलाई चाहिँ आज क्यामेराम्यानको रोल पाउने जस्तो छ यसको सम्भावना। हेरौँ न क्यामेराम्यान कस्तो देखाउँछ।
ल देखा,
ओ हेलो गाइज, हेरौँ न, ओ यार यस्तो रहेछ क्या यार, आम्मा हो।
हामी एकान्त जङ्गलमा गइसकेका छौँ। हाम्रो भिडियो सुटिङ हुँदैछ।
मलाई त यार कस्तो यो दामी रहेछ क्या यार यस्तो।
यताको नेचर हेरौँ, यताको चरा चुरुङ्गीहरू।
टक्क ओ my God,
तुलसीपुरको एकदम एकान्त ठाउँ छ जङ्गल होइन। यता यो सुन्तलो पनि छ एउटा।
कस्तो लागिरहेछ अहिले? तपाईँको पहिला नाम त भन्नु न यार, नाम के हो?
एकदम ठिक लागिरहेछ मलाई, एकदम बबाल लागिरहेछ यो ठाउँ। फर्स्ट टाइम मेरो नाम निरज पौडेल हो।
नाम के हो?
फर्स्ट टाइम घुम्न आएको यो जङ्गलमा।
यस, तर घुम्नै पर्ने ठाउँ रहेछ नि त।
अनि हजुर चाहिँ इङ्ग्लिस चाहिँ नबोल्नु होला, बुझ्छ बुझ्दैन।
ए ठिक भन्नु पऱ्यो, ठिक भन्नु पऱ्यो क्या, ग्यास भन्नु भएन होइन, ग्यास नो इन केही पनि चल्दैन। गोपाल हामी कहाँ जाने हो?
अहिले
यहीँनिर?
हाम्रो भिडियो सुटिङ हुन लागिरहेछ। ठिक छ,
यहाँ त बबाल छ बडा, यो यहाँ त हामी त सिधै भाइरल हो यहाँ बनाएपछि।
हामी भाइरल हुन चाहन्नौँ, तर तपाईँहरू बनाइदिनु होला।
अस्ति यसले टिकटकमा यही भन्थ्यो होइन, भाइरल हुन चाहन्न भन्थ्यो, म भाइरलै हुन चाहन्न भन्थ्यो। ठिकै तिनी भिडियो हाल्यो होला भाइरल भयो अरे क्या फेरि। यो त टिकटकको भाइरल हो फेरि, चक्लेटी हिरो भन्छ क्या यसलाई नेपालीमा। अब टक्क हाम्रो यहाँनिर सुटिङ हुन्छ होला।
हाम्रो सुटिङको क्रममा एउटा रुख पनि भेटिएको छ, यसको नाम के हो?
सो हामीले चाहिँ एउटा सानो सुटिङ सकेर पनि अब फर्किने बेला पनि भइसकेको छ। यता केटाहरूले हामीहरूले सबैले टक्क फोटोसोटो खिच्यौँ होइन, भिडियो सिडियो बनायौँ। भिडियो सिडियो अब टिकटकमा आउँछन् क्या, यिनीहरूको भाइरल केटाहरू हो नि त। अनि सर र जङ्गलतिर मजाले चिसो हावा खाँदै सुटिङ गरेर अब हामी चाहिँ कोठातिर फर्किन्छौँ। र आज चाहिँ यही भ्लग आउँछ मेरो, अनि भोलि आउँछ त्यो भिडियो। आज सुटिङ गर्न पर्यो होइन। कस्तो छ आजको भिडियो?
एकदम ठिक छ मेरो भाइहरू, जैटेङ र चुस्काहरूले राम्रो बनाइरहेछन्, म खुसी छु एकदम।
क्यामेराम्यान यही हो। अब कस्तो छ, राम्रो रहन्छ भने चाहिँ यसलाई गाली गर्नुपर्छ है, राम्रो छ भने हामीलाई प्रशंसा गर्नु, राम्रो नभए चाहिँ हामीलाई यसलाई गाली गर्नुपर्छ।
अनि राम्रो नभएपछि यिनी एक्टिङ गर्ने नुब्डाहरूलाई गाली गर्नु होइन दर्शक बिनाहरू।
मेरो चाहिँ फेरि मेरो खतरा छ नि, सबभन्दा राम्रो कसको छ?
हाम्रो एक्टिङ गर्नेमा हाम्रो एउटा भाइ पनि पर्नु भएको छ, एउटा कुशल भाइ होइन।
नयाँ कलाकार, नयाँ कलाकार हो नि।
यो हाम्रो पनि नयाँ भर्खर अहिले सुटिङ सिकाएको भाइलाई, अनि यो मेरो विमल भाइले पनि राम्रोसँग बनाइरहेको छ, यो पनि ठिक छ, यसको पनि ठिक छ।
यो गाइज हेरौँ न, यो भाइ भन्छ यसले को छ ठुलो, हेरौँ त ल, हेरौँ ल, यो कस्तो देखिन्छ भाइ?
यो भाइ यो खासमा ठुलो र सानो भन्ने हो नि त, यो युनिटको हिसाबले
ल कमेन्ट गरौँ है, कमेन्ट गरौँ है, को भाइ?
म ठुलो यिनीहरूभन्दा
के भाइ भने पड्काउँछु अहिले।
ओए भाइ हो नि।
युनिटको हिसाबले म ठुलो हो नि त भाइहरू।
र अब चाहिँ हामी यहाँबाट सिधै रुममा जानेछौँ, अनि टक्क भिडियो सिडियो एडिट हुन्छ होइन। अनि भोलि भिडियो 7 बजीतिर आउँछ, त्यसको लागि प्रतीक्षा गर्नुपर्छ।
अनि आज यही भ्लग आउँछ। अनि यसो माया गरिदिनु पऱ्यो, माया देखाइदिनु पऱ्यो होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु पऱ्यो। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। यो साले किराले पनि के खोजिरहेको छ यार। अनि भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु। र आज लाइभ पनि आउँछु क्या म युट्युबदेखि। लाइभमा चाहिँ फेरि मेरो दह्रो मचिन्छ क्या यार आजभोलि, किन यार लास्टै लाइभ बस्नु मन लाग्छ। सर र लाइभ पनि आउँछ। हिजोको रियाक्सन भिडियोमा चाहिँ माया नै भएन, त्यो हुन त मलाई पनि जाँगर लागेको थियो त्यो भिडियो बनाउन, तैपनि अब जे होस् चल्न पनि चले आएन, त्यस्तो बाल छैन। तर भोलिको चाहिँ चल्नुपर्छ है, एकदम खतरनाक धेरै मेहनत गरिरहेछ। अनि बिचरा मैले यार चुरोट नखाने मान्छेलाई पनि चुरोट खानु परिरहेको छ त्यो सुटिङको लागि। जे होस् काम हो, कामको लागि गर्नुपर्छ जस्तो पनि यो कुरामा चाहिँ म मान्छु। हाम्रो उहाँ चाहिँ फेरि अब थाहा होला क्या, गोपाल अफिसियल च्यानलमा खतरा आउँछन् नि भिडियो, अब जान्ने त होला नि। अनि दयाहाङ राईको एक दुईवटा टक्क भिडियो बनाऊँ, टिकटकमा पनि भाइरल हाल्नु पऱ्यो क्या मलाई यार। चाहिँ गर्लफ्रेन्ड छैन भने यति कोही सिङ्गल हुनुहुन्छ भने चाहिँ, सिङ्गल हुनुहुन्छ भने चाहिँ यिनीहरूलाई चाहिँ कन्ट्याक्ट गर्नु होला।
बाबु हाम्रो गर्लफ्रेन्ड एकदम राम्री छैनन्।
फोन नम्बर उही
98095777।
त्यही डायल गरेपछि भइजान्छ। गर्लफ्रेन्ड चाहिँ छैन क्या, सिङ्गल केटाहरू हुन् क्या यिनीहरू। अब मेरो दुई तिनवटा भयो भने यिनीहरूलाई लैजा भने चाहिँ मान्दैन नि यार।
एउटा गर्लफ्रेन्ड नभइहाल्यो, एउटा नभइहाल्यो भने पुरै।
हेप्यो गाइज हेप्यो।
जसको गर्लफ्रेन्ड छैन त्यसैले धुवा सार्ने यहाँ।
ल गर्लफ्रेन्डलाई यहाँ आएर कमेन्ट गरिदिनु पऱ्यो क्या, मेरो बुढो भनेर कमेन्ट आउँछ यहाँदेखि दुई तिनवटा। अब यति हेपेपछि यार जसले केटीले पनि लेखिहाल्छ नि यार। अब त धुलो उडाउँदै अब सुटिङ सकेर पनि अब हामी रुमतिर फर्किन लाग्यौँ। भोक पनि लास्टै लागिसक्यो क्या होइन, अब धेरै यहाँ बस्ने भनेपछि भोक पनि लागिसक्यो, बिहानदेखि नखाएको। अनि अब केटाहरू पनि अगाडितिर हिँडिरहेछन्, त्यही नै हो।
बिहानदेखि नखाऊ हुन न।
दिउँसो नास्ता सास्ता पनि केही खाइएन, अनि त्यही भएर भोक पनि लाग्यो। अब रुमतिर जाने,
दाल साल सबै सिद्ध्याउँछ भन्न।
दाल पनि सिद्धिएको छ यार दाल। र आजको भ्लग चाहिँ यहीँ अन्त्य हुन्छ र भोलि चाहिँ हाम्रो खतरा भिडियो आउनेछ। र म चाहिँ कोठामा आइसकेको छु अहिले र आज भ्लग यहीँ अन्त्य हुन्छ।